दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरू। एमालेलाई चुनाव जित्न कसैको बैशाखी नचाहिने केपी शर्मा ओलीको उद्घोष, 60 देखि 70% स्थानीय तहमा जित हासिल गर्ने दावी।
आजको स्थिति भनेको सबै एकातिर हामी एकातिर हुँदा हामी बढी भएको स्थिति।
त्रिभुवन विश्वविद्यालयलाई उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गरिने शिक्षा मन्त्री पौडेलको भनाई।
आमूल रूपमा सुधार गर्ने, यसको परीक्षा प्रणाली, यसका पठन पाठन र शिक्षण सिकाइ प्रक्रिया र यो विश्वविद्यालयका भौतिक निर्माण र यो विश्वविद्यालय मातहत रहेका विषयवस्तु र कोर्स अफ स्टडीलाई परिमार्जन गरेर यो विश्वविद्यालय स्वाभाविक रूपमा सेन्टर अफ एक्सलेन्सको रूपमा अगाडि बढाउने गरी हामी गम्भीर छलफलमा छौँ र
हामी बढी हुन्छौँ अरूभन्दा, हाम्रो तौल बढी हुन्छ, अरू एकातिर हामी एकातिर तराजुमा बस्दा। यो जन अभिमतको कारण जनताको आकर्षण देख्नुभएको छैन कस्तो छ। मैले अघि भने हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ, तर सत्ताधारी दलका नेता कार्यकर्ता जनप्रतिनिधिहरू हामीतिर ओहिरिराखेका छन्, हामी प्रवेश गराइराखेका छौँ। महानगरका मेयर उपमेयर लगायत वडा अध्यक्षहरू, नगरका मेयर उपमेयर वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू र पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेतिर प्रवेश गरिराखेका छन्। लहर छ यसको। त्यसकारण हामी निराश हुने होइन, आत्मविश्वासका साथ हामी जित्छौँ, निश्चित रूपमा जित्छौँ हामी चुनाव। हाम्रा अगाडि हामीले यसै अनुमानका भरमा भनेका अथवा हौसला बढाउनका लागि मात्रै भनेका होइनौँ, यथार्थ आधार छ हामी जित्छौँ भन्ने। हामीसँग सही नीति छ, देशले देखाएको छ, जनताले देखाएको छ, सबैलाई परेको छ। सरकार ढाल्नै नहुने बेलामा गलत गरेछ, सबै जनतालाई लागेको छ। त्यसै कारण एमालेलाई साथ दिनुपर्छ भनेर मान्छे आइरहेको छ। एक्ला एक्लै आए भने त कराकुरुक मराकमुरुक भइहाल्छ, तर सबै मिलेर आउँदाखेरि पनि हामी कराकुरुक मराकमुरुक पारेरै छोड्छौँ। त्यसबाट उम्किन सक्दैन। तसर्थ हाम्रा साथीहरू आधारसहित आत्मविश्वासका साथ निर्वाचनमा जानुहोस्, हामी जित्छौँ, जित्ने तयारी गर्नुहोस्।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तहको निर्वाचनमा कम्तीमा 60 देखि 70% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले एमालेलाई निर्वाचन जित्नको लागि कसैको बैशाखी टेक्नु नपर्ने उद्घोष गरेका छन्।
आजको स्थिति भनेको सबै एकातिर हामी एकातिर हुँदा हामी बढी भएको स्थिति, हामी बढी हुन्छौँ अरूभन्दा, हाम्रो तौल बढी हुन्छ, अरू एकातिर हामी एकातिर तराजुमा बस्दा। यो जन अभिमतको कारणले जनताको आकर्षण देख्नुभएको छैन कस्तो छ। मैले अघि भने हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ, तर सत्ताधारी दलका नेता कार्यकर्ता जनप्रतिनिधिहरू हामीतिर ओहिरिराखेका छन्, हामी प्रवेश गराइराखेका छौँ। महानगरका मेयर उपमेयर लगायत वडा अध्यक्षहरू, नगरका मेयर उपमेयर वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू र पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेतिर प्रवेश गरिराखेका छन्। लहर छ यसको। त्यसकारण
अध्यक्ष ओलीले आफूहरू प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा रहेकोले प्रतिस्पर्धा गर्न तयार रहेको उल्लेख गर्दै स्वस्थ चुनावी प्रतिस्पर्धा गर्नुपर्ने उल्लेख गरेका छन्।
हामी निराश हुने होइन, आत्मविश्वासका साथ हामी जित्छौँ, निश्चित रूपमा जित्छौँ हामी चुनाव। हाम्रा अगाडि हामीले यसै अनुमानका भरमा भनेका अथवा हौसला बढाउनका लागि मात्रै भनेका होइनौँ, यथार्थ आधार छ हामी जित्छौँ भन्ने। हामीसँग सही नीति छ, देशले देखाएको छ, जनताले देखाएको छ, सबैलाई परेको छ। सरकार ढाल्नै नहुने बेलामा गलत गरेछ, सबै जनतालाई लागेको छ अहिले। त्यसै कारण एमालेलाई साथ दिनुपर्छ भनेर मान्छे आइरहेको छ। एक्ला एक्लै आए भने त कराकुरुक मराकमुरुक।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गर्ने बताएका छन्। मंगलबार त्रिभुवन विश्वविद्यालयका केन्द्रीय पुस्तकालय भवन शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले उच्च शिक्षा सुधारको लागि त्रिभुवन विश्वविद्यालयले अग्रसरता देखाउनु पर्ने समेत बताएका छन्। सरकारले 753 वटै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने गरी काम गरिरहेको बताउँदै मन्त्री पौडेलले उच्च शिक्षालाई आमूल रूपमा सुधार गर्ने सरकारको संकल्प रहेको बताएका छन्। मन्त्री पौडेलले नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न उच्च शिक्षा, माध्यमिक शिक्षा र प्राविधिक शिक्षा सुधार गर्नुपर्ने जानकारी दिएका छन्। सरकारले देशमा 753 वटा स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याएर दक्ष प्राविधिक जनशक्ति तयार गर्ने तथा उत्पादित जनशक्तिलाई रोजगारमा जोड्ने र शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग जोड्ने गरी प्रक्रिया अगाडि बढाएको पनि बताएका छन्।
सहकारी क्षेत्रमा देखिएका समस्या समाधान र अवसर विषयक कार्यशाला गोष्ठी बागमती प्रदेशको राजधानी हेटौँडामा सुरु भएको छ। फागुन 30 गतेदेखि चैत्र 1 गतेसम्म सञ्चालन हुने दुई दिने गोष्ठी प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले पानसमा बत्ती बालेर उद्घाटन गरेका थिए। प्रदेश सहकारी बोर्डको आयोजनामा भएको कार्यक्रममा बोर्डका अध्यक्ष तथा बागमती प्रदेश भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम पौडेलको सभाध्यक्षता रहेको थियो। कार्यक्रममा बोल्दै बोर्डका कार्यकारी उपाध्यक्ष नारायण प्रसाद देवकोटाले बोर्डका कामहरूको विषयमा प्रश्न पारे। बोर्डले विशेषतः 5वटा कामहरू गर्दै आएको उनको भनाइ छ। सहकारी क्षेत्रलाई उत्पादन, प्रशोधन, भण्डारण र बजारीकरणमा जोड्न अभिप्रेरित गर्ने, सहकारी सुदृढीकरणमा सहयोग पुर्याउने लगायतका कामहरू गर्दै आएको उनको भनाइ छ।
सहकारी नीतिको विकास गर्ने यो बोर्डको उद्देश्य रहेको म यहाँ अनुरोध गर्न चाहन्छु। त्यसैगरी नीति तथा योजना लागू गर्ने, लागू बनाई अगाडि बढाउने, त्यसैगरी सङ्घीय र प्रदेश र स्थानीय सरकारसँग समन्वय गर्ने पनि यो बोर्डको उद्देश्य रहेको अनुरोध गर्न चाहन्छु। त्यसैगरी सहकारी माध्यमबाट नागरिकहरूको आर्थिक तथा सामाजिक स्तरमा सुधार ल्याउनको निम्ति त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्ने यो बोर्डको उद्देश्य रहेको छ। त्यसैगरी सहकारी मार्फत उद्यमशीलताको विकास कसरी गराउन सकिन्छ यो विषयवस्तुमा पनि यो बोर्डको उद्देश्य रहेको म अनुरोध गर्न चाहन्छु।
साथै कार्यक्रममा सहकारी क्षेत्रका वर्तमान चुनौतीहरूको विषयमा पनि चर्चा गरिएको थियो। अधिक सहकारी दर्ताका कारण निष्क्रिय सहकारीको संख्या बढेको, सहकारीको संख्या, सदस्य संख्या, पुँजी, दायित्व, ऋण परिचालन, त्यसैगरी रोजगार संख्या जस्ता कुराको यकिन तथ्याङ्क अभाव, सहकारीलाई कानुनी दायरामा ल्याउन कठिन जस्ता चुनौतीहरू रहेको जनाइएको छ। यता कार्यक्रममा बोल्दै मुख्यमन्त्री राजेन्द्र पाण्डेले सहकारी क्षेत्रलाई व्यवस्थित गर्नकै निम्ति भूमि व्यवस्था सहकारी मन्त्रालयको स्थापना गरिएको जिकिर गरे। मन्त्रालय बढाएको विषयमा सर्वत्र आलोचना बढेको भन्दै अबको केही समयमा प्रतिफलका साथ आलोचकहरूलाई जवाफ दिने उनको भनाइ छ।
प्रदेशभरिका सहकारी आन्दोलनका नेताहरू उपस्थित हुनुहुन्छ। यहाँ सहकारीलाई कसरी अगाडि बढाउने भन्ने खालको कुरामा तपाईँहरूको महत्त्वपूर्ण ध्यान हुनुपर्छ। मैले तपाईँहरूले सहकारी आन्दोलनकै नेता भन्नुभयो मलाई चाहिँ म चाहिँ कान्छो सहकारी कर्मी हुँ भन्ने गरेका थिएँ मैले पहिला। सहकारी आन्दोलनको बारेमा धेरै जानकार साथीहरू हुनुहुन्छ, म चाहिँ पछाडि यसो मिसिन आएको मात्रै हुँ। त्यसो भएको हुनाले मैले जति जानेको छु सहकारी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने सकारात्मक भावनाका साथ जाने मान्छे हुँ। एक नम्बर कुरा, सहकारी क्षेत्रका समस्यालाई समाधान गर्न र सहकारीहरूको प्रवर्धन अनुगमनलाई महत्त्व दिनकै लागि हामीले यो प्रदेशमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर छुट्टै मन्त्रालय बनायौँ। यद्यपि तपाईँहरू यही फ्लोरमै बस्ने कति साथीहरू पनि मन्त्रालय धेरै बनाएर बर्बाद गर्यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ तपाईँहरूमध्ये पनि कति पनि। तर म के भन्छु भने यी मन्त्रालयहरू किन बनाएछौँ भने भोलि हामी काम गरेर पुष्टि गर्नेछौँ। यो आवश्यक थियो र त्यसैले यो मन्त्रालय छुट्याएर भने पनि हामीले राज्यको ढुकुटीको केही पैसा खर्च गरेर भने पनि यो आन्दोलनलाई सफल बनाउन खोज्यौँ भन्ने कुरा भोलि कामबाट पुष्टि हुनेछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अहिले पनि देशभरिमा मैले 33,000 सुन्ने गर्थेँ, अब आज शान्तिजीले 29,000 जति कुरा गर्नुभयो, सायद मर्ज भएर विविध भएर भएको होला। झन्डै झन्डै 11,000 जति सहकारी यो बागमती प्रदेशभित्र पर्छ र झन्डै 2 खर्ब जतिको पुँजी परिचालन सायद यही प्रदेशभित्र पर्छ होला। त्यत्रो ठुलो पुँजी परिचालन गर्ने यो आन्दोलन, यो क्षेत्र कमजोर भयो, विशेष गरी आर्थिक अनुशासन भएन।
भने निश्चय पनि सहकारी आन्दोलनलाई घाटा हुन्छ, धक्का लाग्छ। तपाईँले देखिरहनु भएको छ, तपाईँ हामी जस्तै एउटा सहकारी कर्मी अहिले जेलको हावा खाइरहेछ, होइन? एक समय एकदम यो देशभरि चर्चाको सहकारी थियो, त्यो किन त्यहाँ पुग्यो त्यो हामी तपाईँ कसैले हेरेका छैनौँ। सहकारी दर्ता गर्न आएको दिन आउँदा आउँदै हातले कागज लिएर आउँदै लिएर आउँदै दर्ता गर्दैन भने तपाईँलाई रिस उठ्छ है, सहकारी कर्मीहरूलाई रिस उठ्छ। तर त्यसरी दर्ता गर्ने कुराले कति अप्ठ्यारो पर्दो रहेछ, कति समस्या हुँदो रहेछ। त्यसैले म हाम्रो माननीय मन्त्रीज्यूलाई पनि मैले बार बार भनिरहेको छु, अब आइन्दा बागमती प्रदेश सरकारले सहकारी दर्ता, नवीकरण, कार्यक्षेत्र तोक्ने आदि सवालमा हिजोको भन्दा सजिलो हुँदैन, अझ कडा मापदण्ड बनाउँछौँ। सहकारी आन्दोलनको बारेमा 12-15 दिन, महिना दिन तालिम नलिएको मान्छे सञ्चालक हुनै सक्दैन।
नेपालका कुल 33,000 सहकारी मध्ये बागमती प्रदेशमा मात्रै 11,000 सहकारी रहेको मुख्यमन्त्री पाण्डेले बताए। करिब 2 खर्ब पुँजी सहकारी क्षेत्रबाट मात्र परिचालन भएको उनको भनाइ छ। तर आर्थिक अनुशासन नभएका कारण सहकारी क्षेत्र धराशायी बन्दै गएको उनको भनाइ छ। सहकारी क्षेत्र व्यवस्थित नभएकै कारण विभिन्न सहकारी कर्मीहरूले अहिले जेल नेलको सजाय समेत भोग्नु परेको उनले बताए।
जसले सहकारीको जानेको छैन ऊ दर्ता गर्छ, साइनबोर्ड हाल्छ, भोलिपल्टदेखि 18% ब्याज दिइनेछ, आउनुहोस् यहाँ भनेर विज्ञापन गर्छ। अर्को एक महिनामा त्यो साइनबोर्ड थन्क्याएर भाग्छ, अनि एउटाले भाग्छ, सबै सहकारी आन्दोलनका मान्छेहरू गलत, बदमास, यही कामको लागि आएका हुन् भन्ने पर्छ। त्यस हुनाले यो कुरालाई सफा राख्न, शुद्ध राख्न हामी सबै लाग्न जरुरी छ। म तपाईँहरूसँग यति कुरा राख्न चाहन्छु। अहिले पनि सहकारी कम्पनी सरह स्वतन्त्र अस्तित्वका साथ उभिन सक्दैन। तपाईँ हामीले यति याद गर्नुपर्छ। सहज ढङ्गले तपाईँले अन्तर्राष्ट्रिय लोन लिनु पर्यो, कुनै त्यस्तो लिनु पर्यो, तपाईँ सक्नुहुन्न। यो धेरै ठुलो स्केलमा बनिसक्यो, तर यसको हैसियत चाहिँ त्यो लेभलको बन्न सकेका छैन। हामी यति पनि ध्यान दिन जरुरी छ। म सहकारी आन्दोलनको नेता, महासङ्घको अध्यक्ष पनि भएको नाताले उहाँहरूलाई पनि यो कुरा सोच्नु सही, तपाईँहरू अलिक बढ्ता गम्भीर हुनुपर्छ भन्ने लागेको छ। म सोध्न चाहन्छु, म यो सहकारी ऐन, राष्ट्रिय सहकारी ऐन 2074 निर्माण गर्ने बेलामा, सायद 73 निर्माण गर्ने बेलामा म 3 महिना लगातार त्यो सहकारी ऐनको छलफलमा बसेको व्यक्ति हुँ। हामीले त्यहाँ पनि भनेका थियौँ, सहकारी कम्पनीहरूले, सहकारीहरूले उत्पादन गरेको सामान उत्पत्तिको प्रमाणपत्र उसैले दिन पाउनुपर्छ, होइन त? त्यो काम हामीले पाछौँ, मलाई लाग्छ आजसम्म पाएको छैनौँ। त्यस हुनाले हाम्रो आन्दोलन अझै कमजोर। यो कुराको लागि हामी लड्न सकेनौँ कि हामी सहकारी त्यस्तो उत्पादन गर्ने चिजै छैन, कि त सहकारी त्यस्तो चिज उत्पादनै गर्न सकेन भन्ने बुझ्नु पर्यो, कि भने हाम्रो आन्दोलन अझै त्यो लेभलमा पुग्न सकेन भन्ने बुझ्नु पर्यो। त्यस हुनाले हाम्रो आन्दोलन अब त्यतातिर हुन जरुरी छ। तपाईँहरू उत्पादनको कुरा गर्नुहुन्छ, बजारीकरणको कुरा गर्नुहुन्छ, तर तपाईँले उत्पादन गरेका सामान मैले उत्पादन गरेँ भनेर सर्टिफिकेट दिन सक्नुहुन्न। अनि कहाँबाट हुन्छ? कहाँबाट यो बजारीकरण, अन्तर्राष्ट्रिय व्यापार आदिका कुरा हुन्छन्? त्यस हुनाले त्यहाँनिर तपाईँहरूको ध्यान हुनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष।
हेटौँडा 4 नारायणी मल स्थित होटल सामनामा भएको कार्यक्रममा विभिन्न सहकारी कर्मीहरूको उपस्थिति रहेको थियो। मकवानपुरमा कोभिडको अवस्था सामान्य बन्दै गएको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताएका छन्। पछिल्ला केही दिन यता तथ्याङ्क हेर्दा कोभिड संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 19देखि 20को हाराहारीमा रहेको र प्रतिदिन 1देखि 2 जनासम्म संक्रमित भेटिएको उनले बताए।
हामी सबैको प्रयासले मकवानपुर जिल्लामा अहिले कोभिडको सङ्क्रमण चाहिँ अत्यन्तै न्यून अवस्थामा रहेको छ। हामी आशावादी छौँ, यो अवस्थालाई हामीले सबैको सहयोगमा कायम पनि राख्न सक्छौँ र अहिले भनेको हामीसँग एउटा दुईटा केसहरू पोजिटिभ देखिराखेका छन्। अब हाम्रो टोटल केसमा चाहिँ 19-20वटा केस चाहिँ हामीसँग एक्टिभली बाँकी छन्। उहाँहरू चाहिँ बढ्ने क्रमभन्दा पनि घट्ने क्रम भएको हुनाले चाहिँ हाम्रो मकवानपुर जिल्लामा चाहिँ अहिले कोभिडको अवस्थालाई हेर्दा हामी सन्तोष मान्न सक्ने अवस्थामा छौँ, नियन्त्रण उन्मुख छ।
कोभिडको पहिलो र दोस्रो भेरिएन्टको तुलनामा तेस्रो भेरिएन्ट कम घातक रहेको देखिएको छ। पहिलो र दोस्रो भेरिएन्टमा धेरै मानिसहरू संक्रमित भएको र मृत्यु हुनेको संख्या पनि अधिक रहेकोमा तेस्रो भेरिएन्टका कारण भने मानवीय जीवनको क्षति बढी नभएको पाइएको छ। खोप अभियानको तीव्रता र जनचेतनाका कारण पनि सजिलो भएको हुन सक्ने प्रमुख गुरागाईले बताएका छन्। यद्यपि यसपछिका भेरिएन्ट अझ खतरायुक्त हुन सक्ने पनि उनको अनुमान छ।
सशक्त भन्ने कुरा अलिकति आफैमा कम्पेरिजन गर्न गाह्रो कुरा हो होइन। पहिलो भेरिएन्टमा हामीसँग प्यानिक थियौँ, हामी धेरै आत्तिन्थ्यौँ, हामीसँग भ्याक्सिन थिएन, अलिक कडा रूपमै आएको थियो। अब त्यो भ्याक्सिनको अथवा हाम्रो यो भाइरसको चाहिँ जुन नेचर छ, नेचर चाहिँ कहिलेकाहीँ स्वरूप परिवर्तन भइराख्ने हुनाले चाहिँ अहिले यो सर्ने दरको रूपमा चाहिँ यो झन् कडा थियो। तर यसले जुन घातक परिणाम ल्याउने अथवा मृत्युसम्म गराउने हिसाबमा चाहिँ यसलाई अहिलेको भेरिएन्ट चाहिँ अलिकति कम मृत्यु जन्य थियो। र यसो भन्दै गर्दा तेस्रो, चौथो, पाँचौँ हुँदै जाँदा भ्याक्सिन भाइरस चाहिँ कमजोर हुँदै जान्छ र यो भेरिएन्ट चाहिँ सहज रूपमा जान्छ भन्ने चाहिँ होइन। कहिलेकाहीँ पाँचौँ, छैटौँ, सातौँमा जाँदाखेरि अझ कडा भएर पनि आउन सक्छ। त्यो चाहिँ अब त्यसको चाहिँ म्युटेसनको प्रोसेसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुन्छ, स्वरूप बदलिरहन्छ, त्यसको सेभरिटी पनि चेन्ज हुन्छ। हामी केमा चाहिँ खुसी हुनु भएन भन्दा तेस्रो चौथो चाहिँ अब कमजोर हुँदै जान्छ भन्ने कुरो चाहिँ त्यो ढुक्कले बस्न भएन।
विगतमा खोप अभियानमा चुनौती देखिए पनि हाल परिस्थिति सहज बन्दै गएको प्रमुख गुरागाईको भनाइ छ। हाल मकवानपुरमा 80% मानिसले कोभिडको पूर्ण खोप लगाएको र 95%को हाराहारीमा पहिलो मात्रा खोप लगाएको उनले दावी गरे। हाल पनि बागमती प्रदेशको राजधानी हेटौँडा स्थित बुद्ध चोकमा नियमित खोप अभियान चलाइरहेको उनको भनाइ छ।
खोपको कभरेज बढाउन ठुलो चुनौती थियो। हामीले धेरै चुनौतीहरूलाई सामना पनि गऱ्यौँ, त्यसलाई चिर्नको लागि धेरै किसिमका प्रयासहरू पनि गऱ्यौँ। जिल्ला स्तरमा खोप समन्वय समितिका अध्यक्ष श्रीमान सिडिओ साहब हुनुहुन्छ, आफै पनि दुर्गम बस्तीहरूमा पुग्नुभयो। हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले आफैले पनि चेपाङ बस्तीसम्म अभियानको रूपमा गएर विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई भेटेर यो अभियानलाई सफल पार्नको निमित्त उहाँले पनि एकदमै ठुलो क्रियाशीलता निभाउनु भयो र धेरै हाम्रा सरकारवाला निकायहरू, सरकारी क्षेत्र मात्रै नभइकन गैर सरकारी सङ्घ संस्थाहरू, हाम्रा प्राइभेट सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ संयुक्त प्रयास र अझ विशेष गरी।